र यो संस्थाले चाहिँ नेपालमा एउटा किसिमको चाहिँ फिलान्थ्रोपिक सर्भिसेसहरू खास गरी मेडिकल सेक्टरमा, पर्टिकुलरली रिमाटोलोजीको चाहिँ सेक्टरमा गरेको योगदान मैले सुन्ने मौका पाएको थिएँ पहिला पनि, र आज चाहिँ त्यो थप चाहिँ यसमा जानकारी लिने पनि अवसर मलाई मिल्यो। त्यसको लागि पुनः चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। एक दुईवटा कुरा चाहिँ यहाँ मेन्सन पनि गर्नुभयो, विनीत सरले चाहिँ पनि भन्नुभयो, धेरै लिमिटेड औषधिहरू छन्, कतिपय औषधिहरू एकदमै नयाँ नयाँ औषधि आएका हुन्छ, ती सही समयमा हामीले उपलब्ध गराउन सक्दैनौँ, त्यसले उपचार सेवा लिनलाई चाहिँ हामीलाई अलिकति सहज भइरहेको हुँदैन। त्यसमा चाहिँ नि औषधि विभागको चाहिँ प्रत्यक्ष चाहिँ नि एउटा सहयोग र चाहिँ यसको सहभागिता र त्यस्तै खालको सोचाइ, एटिच्युड पनि चाहिन्छ, जो यो सोसाइटीले चाहिँ फिल गरेको थियो। र मैले विगतमा धेरै वर्ष पहिला उहाँ म कहाँ आउँदाखेरि नयाँ खालको यस्तो औषधिहरू चाहिँ आएको छ, यसलाई चाहिँ उपलब्ध गराउने चाहिँ नि गर्नु पऱ्यो भनेपछि हुन्छ, तपाईँहरू चाहिँ नि सोसाइटी आफ्नो चाहिँ डिटिसी छ हस्पिटलमा, त्यहाँबाट चाहिँ छलफल गर्नुहोस्, अध्ययन गर्नुहोस्, यो चाहिँ आफ्नो चाहिँ ट्रिटमेन्टमा चाहिँ आवश्यक छ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यसलाई चाहिँ हामी अनुमति दिन तयार छौँ। र अनुमति दुई किसिमले दिन तयार छौँ। एउटा चाहिँ नि आफै चाहिँ त्यो उत्पादक आएर चाहिँ उत्पादन गरिदिने र सामान्यतया चाहिँ अभाइलेबल गराउने सन्दर्भमा उत्पादकहरू जागरुक हुन्छन्। अनि हाम्रो जस्तो चाहिँ नि सोसाइटीलाई चाहिने पर्टिकुलर औषधिको लागि चाहिँ नि खास उत्पादकले चासो देखाइरहेको हुँदैन कि लिमिटेड मार्केट छ भन्ने अप्सनमा कारणले होला, या मूल्य धेरै नै भएको कारणले चाहिँ नि यसको सेल नहोला भन्ने होला, या अल्टरनेटिभ्सहरू छँदैछन्, अब किन चाहिँ अर्को नयाँ चाहियो भन्ने पनि होला। विभिन्न तरिकाले चाहिँ यो बजारमा आउन नसकिराखेको हुन्छ र त्यसमा सहज गर्न चाहिँ हामीले सक्छौँ, सकिरहेको पनि छौँ। र अझ पनि यहाँहरूले कुरा छ भने म चाहिँ यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु, आउनु होला लिएर। खास गरेर चाहिँ हामी इभिडेन्स मेडिसिन्सको पक्षबाट चाहिँ हामीले यसलाई अनुमति दिने या नदिने तय गर्ने हुँदाखेरि हजुरहरूको विज्ञता, सोसाइटीको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ जरुरी छ कि कुनै किसिमको ट्रिटमेन्ट चाहिँ नि मोडालिटी अथवा प्रोटोकललाई चेन्ज गर्नुहुन्छ भने यहाँहरूले चाहिँ फर्मल्ली सोसाइटीले नै वर्कआउट गरेर अप टु the current नलेजमा चाहिँ बेस भएर, करेन्ट चाहिँ एभिडेन्समा बेस भएर त्यसलाई चाहिँ यहाँहरूले प्रोटोकलै चेन्ज गर्न सक्नुहुन्छ र यहाँले त्यही अनुसारको हामीलाई चाहिँ ट्रिटमेन्ट चाहिँ गर्नु छ, यो औषधिहरू आवश्यक पर्छ भन्नुभयो भने औषधि विभाग चाहिँ सदैव चाहिँ त्यसलाई सहयोग गर्छ र म यहाँ चाहिँ सबैको अगाडि यो कुरा चाहिँ प्रकट पनि गर्न चाहन्छु। एउटा कुरा चाहिँ यो मैले यहाँले उठाएको पनि भएर जरुरी भएर यो चाहिँ नि अगस्त ग्यादरिङमा खास गरेर तपाईँ नेपालभरिबाट यहाँ हुनुहुँदछ, यो सेन्टरसँग जोडिएर विभिन्न ठाउँमा नेपाल काठमाडौँभित्र चारवटा कि तिनवटा भित्र र पाँचवटा बाहिर भनेपछि क्वाइट अ गुड चाहिँ नि एउटा चाहिँ सर्भिस सेन्टरहरू यहाँको छ, पाँचवटा आठवटा चाहिँ सेन्टरबाट सर्भिस भइरहेको छ, नागरिकहरूले सेवा पाइरहेका छन् भन्ने चाहिँ यहाँबाट बुझिन्छ। म अर्को चाहिँ यही अवसरमा के पनि भन्न चाहन्छु भने हामी नेसनल मेडिसिन लेभल चाहिँ नि ड्रग के अरे नेपालको चाहिँ नि इसेन्सियल मेडिसिन लिस्ट चाहिँ को सातौँ संस्करण चाहिँ हामी तयार गर्दैछौँ, त्यसको चाहिँ हामी प्रोसेसमा लागिसकेका छौँ र यो सोसाइटीलाई म स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूको इनपुटहरू त्यसमा के चाहिँ इसेन्सियल यहाँनिर कस्तो कुरा हुन्छ भने हाम्रो जस्तो मुलुकमा पैसा चाहिँ नि आउट अफ पकेट यो त कसैले बेहोर्ने विधा पनि भएन, प्राय औषधिहरू तपाईँको व्यक्ति स्वयंले चाहिँ बेहोर्नु पर्ने हुन्छ या कसैले फिलान्थ्रोपिकल्ली चाहिँ अभाइलेबल गरिदिएको छ भने फ्री पाउने कुरा मात्रै हो, नभए आफैले तिर्नुपर्ने हुँदाखेरि चाहिँ यो महँगो औषधिहरू समस्या हुने हुँदा हामी अल्टरनेटिभली इफेक्टिभ अल्टरनेटिभ चाहिँ नि मेडिसिन छन् भने इफेक्टिभ तर चाहिँ कस्टली मेडिसिनलाई हामीले चोइस गर्दैनौँ। त्यस कारण त्यहाँनिर चाहिँ हामी इसेन्सियल मेडिसिन लिस्टको कन्सेप्ट चाहिँ धेरै वर्षदेखि 86 सालदेखि नै कन्टिन्यू छ र हामी सातौँ संस्करणमा अब गइरहेका छौँ। र यसमा चाहिँ खास गरी रिमाटोलोजीको चाहिँ सन्दर्भमा यहाँको चाहिँ इनपुट चाहिँ भयङ्कर चाहिँ अत्यन्त चाहिँ भ्यालुएबल छ र त्यो यहाँहरूले दिनुहुनेछ भन्ने पनि आशा गर्दछु र म पनि यहाँहरूलाई चाहिँ त्यसमा सहकार्यताको लागि मैले आफूले पनि पहल गर्नेछु। दुईवटा कुरा चाहिँ मैले यहाँनिर भने, महत्त्वपूर्ण एउटा कुरा चाहिँ यहाँहरूसँग यो विज्ञता भएकोले मैले सोध्न पनि चाहेको, नेपाल चाहिँ मा यो भिटामिन डीको चाहिँ सन्दर्भमा अहिले पनि मेन्सन भयो। र इन्ट्रेस्टिङ कुरा के छ भने भिटामिन डी धेरै कमी भयो भन्ने चाहिँ नि व्यापक चाहिँ नि स्टडीहरू देखिरहेछ। यसमा मलाई चाहिँ नि मसँग एभिडेन्स छैन, त्यसैले मैले चाहिँ नि टोटल्ली आउटराइटली चाहिँ रिजेक्ट पनि गर्न सक्दिनँ, तर नहुनुपर्ने हो भन्ने अहिलेको साइन्सले चाहिँ भन्छ। तपाईँ हामीले खाने खाद्य पदार्थ र चाहिँ नि यस्तो राम्रो चाहिँ नि सन्नी चाहिँ नि कन्ट्री होइन, यो त्यस्तो खालको चाहिँ देश पनि होइन जहाँ चाहिँ 6 महिनासम्म चाहिँ घाम देख्न नपरोस् या चाहिँ नि दिनको चाहिँ नि कुनै अवसरमा नपरोस्, यस्तो पनि छैन। मजाले चाहिँ नि यस्तो अभाइलेबल चाहिँ हुने ठाउँमा के चिजले गर्दा चाहिँ यो वास्तवमा चाहिँ लो चाहिँ भिटामिन डी देखिरहेछ भन्ने कुरा चाहिँ वास्तवमा अध्ययनको विषय हो जस्तो लाग्छ। यहाँको चाहिँ टिमले वैज्ञानिक तरिकाले अलिकति यसलाई चाहिँ नि इभिडेन्सहरू बनाउनु पर्ने देख्छु म चाहिँ। एनएचआरसीबाट एक दुईवटा चाहिँ विगतमा केही स्टडीहरू चाहिँ देखिन्छ, मलाई थाहा भएसम्म त्यति पत्यार लाग्दो चाहिँ लागिरहेको छैन। केही चाहिँ नि मेडिकल फ्रेटर्निटीबाट पनि मलाई भन्ने गर्नुहुन्छ यो is totally hoax, I don't believe that we have a vitamin deficiency in the country. कसैलाई भनौँ चाहिँ पर्टिकुलर चाहिँ नि हो कि नभए कि त जेनेटिक चाहिँ नि कारणले यस्तो भइरहेछ कि I don't know. यदि छ भने यसमा चाहिँ तपाईँहरू विज्ञ हुनुहुन्छ, यसमा अलिकति अध्ययन चाहिँ मैले देखिरहेको छु गर्नुपर्ने। र विगत चाहिँ नि एउटा बच्चालाई नेपाल आर्मीको चाहिँ नि 5वटा बच्चालाई चाहिँ भिटामिन डी दिएको कारणले किडनीमा प्रब्लम भयो भनेर हामीले चाहिँ नि मैले सुन्नु परेको थियो। उहाँहरूले आइसोलेटेड केस हो या चाहिँ एक्चुअली this is really अरूलाई पनि छ भन्ने कुरा चाहिँ भन्न सकिन्न, तर 5वटा बच्चालाई सिमिलर काइन्ड अफ इफेक्ट चाहिँ नि देखियो। केही वर्ष पहिला भिटामिन डी एउटा बायोडी भन्ने चाहिँ नि हामी कहाँ दर्ता थिएन, बाहिर खाद्यमा दर्ता रहेछ। उहाँले औषधिलाई नै उहाँ दर्ता गरेर चाहिँ अनुमति दिएको पाइयो र त्यो औषधि त्यहाँको बच्चाहरूले सेवन गरेका रहेछन् र 5-6 वर्षपछि ती बच्चा अलि ठुला भए, फेरि बिरामी भएर हस्पिटल आएको बेलामा चाहिँ चिकित्सकज्यूले चाहिँ नि एकदम चाहिँ पिक्युलियर चाहिँ नि नोटिस गर्नुभयो, यस्तो किन भइरहेछ भन्दाखेरि सी जस्ट वेन्ट ब्याक कि 5 वर्ष अघि तिनीहरूलाई हामीले यस्तो औषधि दिएको थियौँ भनेर। भन्दा यो चाहिँ नि अवस्था छ भिटामिन डी जस्तो चाइल्डमा खास गरेर चाहिँ त्यो भएकोले मैले यहाँनिर हजुरहरूलाई चाहिँ नि खालि we need to have more evidence होइन यसमा, र यो जथाभावी प्रयोग गर्न पनि नहुने रहेछ कि भन्ने पनि छ। यो दुइटै कुरालाई चाहिँ हामीले हेर्नु पर्ला। र आज एकदम राम्रो चाहिँ इन्साइटिङ चाहिँ नि एप्लिकेसन जो अहिले प्रस्तुत भयो, हुन त यो पूर्ण भइसकेको छैन, उहाँले एपमै चाहिँ नि बनाएर मोबाइल एपबाटै चाहिँ नि सर्भिसेसहरू लिन सक्ने, अपोइन्टमेन्टहरू लिन सक्ने, क्वेरी सोध्न सक्ने एउटा एकदमै युजफुल चाहिँ नि उहाँले एप बनाउनु भएको रहेछ। मैले अलिकति त्यसमा चाहिँ नि एडभाइसहरू जुन चाहिँ नि लाइब्रेरीमा राखिएको अटोमेटिक एडभाइस आउने हो या चिकित्सकले चाहिँ आफैले खोजेर एडभाइस त्यसमा राखिदिने हो, त्यो चाहिँ नि हजुरहरूले कसरी भ्यालिडेट गर्नुहुन्छ त्यो चाहिँ नि गरिदिनु होला। सही किसिमको इन्फर्मेसन जानुपर्छ। मैले एक दुईवटा अरू अरू पनि एप हेरेको छु। मलाई एकजना मेडविक विकी भनेर एकजना इन्डियाको पनि मान्छे यस्तै किसिमको काम लिएर हामी नेपालमा फ्रीमै सर्भिस दिन्छौँ भनेर पनि आउनुभएको छ केही हप्ता पहिला, र हामीले त्यसलाई भेटिङ गर्दैछौँ, is it good to implement in Nepal or not. त्यसमा चाहिँ सिमिलर सर्भिसेस छ यहाँहरूले भने जस्तै, तर अपोइन्टमेन्ट पनि त्यहाँ दिन सकिने, तपाईँलाई बेला बेला चाहिँ रिमाइन्ड पनि गर्ने, औषधि खाने बेला भयो भने पनि रिमाइन्ड गर्ने, अथवा चाहिँ फलोअपमा जानु छ भने रिमाइन्ड गरिदिने, केही चाहिँ नि क्वेरी सोध्यो भने त्यसको जवाफ दिने, राम्रो खालको एप छ भनेर भन्नुभएको छ। त्यस्तो तरिकाले यो चाहिँ अझै बिल्डअप हुँदै जाला भन्ने चाहिँ मैले आशा गर्छु।